म ब्रिटिसमा हुँदाखेरि म हाई जम्पहरू गर्दा, एक्सर्साइज गर्दाखेरि मेरो ढाड सर्केको थियो। 35 वर्षसम्म यो दुखिरहन्थ्यो। तर यहाँ डिएक्सनको जुन प्रडक्ट, गानोधर्मको प्रडक्ट खाँदाखेरि त्यो मेरो समाधान भयो। मेरो बुवालाई पनि खिलाएँ, बुवाको पनि ढाड दुखेको थियो। लगभग त्यतिखेर बुवाको उमेर 95-96 वर्षको हुनुहुन्थ्यो। 90देखि सुरु गरेको उहाँले, उहाँको पनि ठिक भयो ढाड दुखेको।
मेरो विशेष ठिक भयो।
गरी ब्रेन ट्युमर डक्टरले अपरेसन गरेको भए म ठहरै मर्नुपर्ने थियो। किन मेरो पिट्युटरी ग्ल्यान्ड यानि कि भ्रिकुटीमा मेरो जहाँ आत्मा बस्छ त्यहाँ ट्युमर छ, ब्रेन ट्युमर छ। डक्टरले अपरेसन गर्नु खोज्दाखेरि मैले मानिनँ। मलाई डिएक्सनको यो सञ्जीवनी बुटी गानोधर्मको प्रडक्टले घट्छ भन्ने मलाई विश्वास थियो र मैले यसको डोज बढाइदिएँ। दिनको टुथपेस्ट र यसको प्रडक्ट चलाउँदा र टुथपेस्ट चलाउँदाखेरि अहिले मेरो दाँतहरू 15-16 वर्षको उमेरमा जस्तो थियो, अहिलेसम्म मेरो दाँतहरू त्यस्तै छ।
टुथ
मेरो छोरीले यी खाएर, केमिकल खाएर यो खाँदाखेरि त्यो साइड इफेक्ट पनि कम गर्दो रहेछ र बाहिरको केमिकल पनि डिटक्सिफिकेसन गर्ने काम गर्दो रहेछ यो खाँदाखेरि।
बाहिरको चिज युकेबाट
आज हावा मेडिसिन खालको जुन केमिकल ड्रग नभएको खाँदाखेरि हामीलाई त्यो गानोधर्मले आफसे शरीरमा भएको टक्सिनलाई फिल्टर गरेर छानेर दिसा पिसाबबाट बाहिर फालिदिने भएको कारणले गर्दा, त्यस्तो गुण भएको कारणले गर्दाखेरि यो औषधिको जस्तै काम गरेको देखियो। कसैको पायल समाधान भयो,
मेरो पनि
कसैको दुइटै किडनी फेल भएको टिकाराम आचार्य पास्टर हो, 25 दिनमा मर्छ भनेको डक्टरले, तर यो खाँदाखेरि उहाँ 4-5 महिनामा परिवर्तन भयो, उहाँको स्वास्थ्यमा सुधार भयो।
म
टिकाराम आचार्य अहिले ब्रिटिस आर्मीको एक्स भएर बेलायतमा हुनुपर्ने, लगभग झन्डै झन्डै 1.5 लाख रुपियाँ भत्ता खानुपर्ने, त्यहाँ आफू बस्नलाई डल्लै एउटा घर दिन्छ आर्मीले। त्यो सबै फेसिलिटीलाई मैले छोडेर मैले डिएक्सनमा यहाँ सेवा गर्दैछु। किनभने डिएक्सनको औषधिले धेरै बिमारीहरूलाई समाधान नभएको समयमा यो सञ्जीवनी बुटी यानि कि गानोधर्मा खाने सल्लाह यसको वैज्ञानिकहरूले बताएको कुरा गुगलमा पाइन्छ, युट्युबमा पनि पाइन्छ। र यो बिमारी भएपछि मात्रै खाने प्रडक्ट नभएर बिमारी नहुँदैदेखि खाने प्रडक्ट भएको कारणले गर्दाखेरि इम्युन सिस्टमलाई शक्तिशाली राख्नलाई म खाने सल्लाह सबैले दिँदैछु। आफ्नो परिवार गर्दा पनि मेरो फुर्ती घटेकै छैन, दाँत त जस्ताको तस्तै, केही किराले पनि खाएको छैन।
75 लाग्दैदेखि लिएर
यसको प्रडक्टले, टुथपेस्टले गर्दा पहिलाभन्दा म धेरै मात्रामा अलिक गोरो पनि भएको छु र अलिक कलिलो चिल्लो पनि देखिन्छ मेरो गालाहरू सबै। र मेरो जीवन पुरै परिवर्तन भयो। त्यसले गर्दा किनेर खायो, उपभोक्तालाई पनि दिने सिस्टम यो बनाएको हुनाले वर्ल्ड फेडरेसन डाइरेक्ट सेलिङ एसोसिएसनले त्यसले गर्दा कन्ज्युमरलाई एकदम फाइदा छ। हजुरहरू सबैलाई यो प्रडक्ट खानु र यसको गहिराइमा अनुसन्धान गएर खाएर फाइदा लिनु हुन्छ भन्ने कुरो म सम्पूर्णलाई निवेदन गर्न चाहन्छु। नमस्कार, ओम शान्ति, गुड मर्निङ डिएक्सन। मेरो नाम निलबहादुर राई, म एक्स ब्रिटिस आर्मी पनि हो। म क्वार्टर मास्टर हवलदारमा ब्रिटिस आर्मीबाट पेन्सन आएँ र धेरै वर्षपछि मैले यो डिएक्सनबाट पाइने जुन गानोधर्मा सञ्जीवनी बुटी, हाम्रो हिन्दू नेपालीमा सञ्जीवनी बुटी, चाइनिजमा यसलाई लिङ्जी र अङ्ग्रेज भाषामा यसलाई गानोधर्मा लुसिडमको विषयमा मैले यसलाई सेवन गरेको, बुझेको, खाँदै आएको लगभग 21 वर्ष भयो। र म ब्रिटिसमा हुँदाखेरि म हाई जम्पहरू गर्दा, एक्सर्साइज गर्दाखेरि मेरो ढाड सर्केको थियो। 35 वर्षसम्म यो दुखिरहन्थ्यो। तर यहाँ डिएक्सनको जुन प्रडक्ट, गानोधर्मको प्रडक्ट खाँदाखेरि त्यो मेरो समाधान भयो। अहिले मेरो उमेर लगभग 75 वर्ष लाग्नुलाई केही महिना बाँकी रह्यो र यो प्रडक्ट सुरुमा मेरो जसले चिनायो, छत्रबहादुर सुनुवारले चिनाएको थियो, मेरो आफ्नो रिलेटिभ पर्छ। क्यान्सर पनि पो राम्रो हुन्छ, निको हुन्छ भन्ने शब्द बोलेको हुनाले, अरे क्यान्सर निको हुन्छ भने त यो त धेरै ठुलो कुरा पो रहेछ भनेर मैले यसको भित्रीमा जानु कोसिस गरेँ र मेरो बुवालाई पनि खिलाएँ। बुवाको पनि ढाड दुखेको थियो। लगभग त्यतिखेर बुवाको उमेर 95-96 वर्षको हुनुहुन्थ्यो। 90देखि सुरु गरेको उहाँले, उहाँको पनि ठिक भयो, ढाड दुखे ठिक भयो। र मेरो आमा बुवा 100 वर्षमा शरीर छोड्नुभयो, आमाले 94 वर्ष। तर पहिला खानु सुरु गरेपछि उहाँको छालामा एकदम कलिलोपन आयो, अलिकति यङ हुनुभएको थियो र शरीर छोड्दा पनि सजिलो भयो उहाँहरूलाई, शरीर छोड्नु पनि सजिलो हुँदो रहेछ। र म पनि अहिले सेवन गरेको 21 वर्ष भयो। र मैले मेरो विशेष गरी ब्रेन ट्युमर डक्टरले अपरेसन गरेको भए म ठहरै म मर्नुपर्ने थियो। किन मेरो पिट्युटरी ग्ल्यान्ड यानि कि भ्रिकुटीमा मेरो जहाँ आत्मा बस्छ त्यहाँ ट्युमर छ, ब्रेन ट्युमर छ, भिडियो एक्सरे गर्दा देखेको। त्यसपछि मेरो आँखामा पनि मेरो ट्युमर थियो, एकदम बाक्लो भइसकेको थियो बढेर। तर मैले डक्टरले अपरेसन गर्नु खोज्दाखेरि मैले मानिनँ। मलाई डिएक्सनको यो सञ्जीवनी बुटी गानोधर्मको प्रडक्टले घट्छ भन्ने मलाई विश्वास थियो र मैले यसको डोज बढाइदिएँ। दिनको 30वटा क्याप्सुल, आरजी भन्ने 15, जिएल भनेको क्याप्सुल डिएक्सनको 15, 30वटा खाँदाखेरि लगभग 4-5 महिनाभित्रमा फेरि मैले एमआरआई गर्दाखेरि घटेको पाइयो। त्यसपछिबाट कन्टिन्यू खान सुरु गरेँ, घट्दै गयो, पछि झन् घट्यो। त्यसरी आज म यो स्थितिमा बाँच्न सफल भएँ, नत्र उहिले नै म गइसक्नुपर्ने। किनभने पिट्युटरी ग्ल्यान्डमा त्यो जुन छ, जहाँ आत्मा छ, त्यहाँ अपरेसन गर्ने बित्तिकै आत्मा गएर भत्किन्छ। त्यसले गर्दा डक्टरसँग यो अपरेसन गर्नु मानिनँ। अनि डक्टर पनि छक्कै पर्नु भएको छ मेरो यो गर्दाखेरि। र यसले मेरो भित्रको पाचन क्रियाहरू पनि शक्तिशाली बनायो। यसैको टुथपेस्ट र यसको प्रडक्ट चलाउँदा र टुथपेस्ट चलाउँदाखेरि अहिले मेरो दाँतहरू 15-16 वर्षको उमेरमा जस्तो थियो, अहिलेसम्म मेरो दाँतहरू त्यस्तै छ। मेरो छोरीले युकेबाट फोन गर्दा यो दाँत देख्छ, कहिले फेर्नुभयो दाँत नयाँ भन्छ। मैले भन्छु मेरो दाँत 15-16 वर्षमा जस्तो थियो त्यस्तै छ भन्दा छोरीले विश्वास गरेन, किन उसको दुई चारवटा दाँत बङ्गारा झरिसकेको रहेछ। अनि छोराको बिहा हुँदाखेरि युकेबाट आएको थियो मेरो छोरी। अनि त्यतिखेर पुरा हेऱ्यो उसले, ओरिजिनलै फेला पऱ्यो, छक्कै पऱ्यो। अनि उसले पनि झन्डै एक दर्जन जति टुथपेस्ट लिएर गयो मेरो दाँत देखेर, डिएक्सनको टुथपेस्ट। किन डिएक्सनको टुथपेस्टमा सिलिकन पोइजन हुँदैन, खाद्यान्न लगाएको हुन्छ त्यहाँ। बाहिरको टुथपेस्टमा सिलिकन भन्ने पोइजन हुन्छ, जसले गर्दा फोक्सो क्यान्सर, घाँटी क्यान्सर पनि हुन्छ र अरू धेरै खराब चिजहरू हालेको हुन्छ बाहिरको टुथपेस्टमा भन्ने कुरा पनि मैले देखेँ। त्यो कुरा सबै कुरा म मिडियामा मार्फत भन्दिनँ यो, किनभने अलिकति यो संवेदनशील कुरा छ। र मैले यो डिएक्सन जुन होलिस्टिक मेडिसिनमा पर्छ, म एउटा स्पिरिचुअल विद्यार्थी भएको नाताले यो होलिस्टिक सञ्जीवनी बुटी जो अरूलाई खुवाउँदाखेरि उनीहरूको रोग पनि ठिक हुने, बिमारी पनि ठिक हुने, त यङ पनि हुँदो रहेछ, युवा अवस्थामा फर्किँदो रहेछ भन्ने कुरा म आफैले खाएर मैले थाहा पाएँ। त्यसकारण मैले खाँदैछु र जति मेरो मित्रहरूलाई चिने जानेकोलाई यो खाने म रिफर गर्छु। रिफरेबर एउटा सेवा हो यो। यो कुनै मैले यसलाई बिजनेस भन्दिनँ। यो चाहिँ बाहिरको चिजहरू खाँदा, चिया खाँदा, कफी खाँदा केमिकल अनेक किसिमको साइड इफेक्ट हुन्छ। त्यसो ठाउँमा यो खाँदाखेरि साइड इफेक्ट गर्दै गरेको जुन बाहिरको चिज खाएर, केमिकल खाएर यो खाँदाखेरि त्यो साइड इफेक्ट पनि कम गर्दो रहेछ र बाहिरको केमिकल पनि डिटक्सिफिकेसन गर्ने काम गर्दो रहेछ यो खाँदाखेरि। आज हावा पानी सबै विषादी छ। त्यो विषादीको लागि यो खाँदाखेरि विषादी दिसा पिसाब पसेर जाँदो रहेछ भन्ने कुरा मैले अनुभव गरेँ। र एकपल्ट यहाँ पाटन हस्पिटल, लगनखेलको पाटन हस्पिटलमा एकजना राणाको फ्यामिली श्रीमानले कान्छी लिएर घरभित्र भित्राइसकेपछि जेठीलाई समस्या भयो। अब के काम जेठीको भनेर पोइजन किनेर सुसाइडको लागि स्वाट्टै पोइजन खाइदिनु भएछ उहाँले। अनि केही घन्टामा पशुपतिमा जल्नुपर्ने रानी साहब उहाँ बाँच्नु सफल हुनुभयो र घरतिर जानुभएको भन्ने कुरा एकजना पाटनकै वरिष्ठ डाक्टरले मलाई भन्नुभएको थियो। नाम त बताउँदिनँ म, वरिष्ठ डाक्टरले भन्नुभएको थियो। र उहाँको नाम र फोन माग्दाखेरि उहाँले दिनु सक्नु भएन, किनभने गोप्यमै राख्नुपर्छ भनेर भन्नुभएको थियो अरे, र लिनु सकिनँ। त्यसले गर्दा त्यस्तो एक बोतल पोइजनै खाँदा पनि यसले टक्सिनले डिटेक्सन गर्यो भन्ने जानेपछि झन् यसको गहिरो गहिरो रूपमा म गएँ। र आज जतिसुकै केमिकलहरू हावामा, सब्जीबाट केमिकलहरू खाइन्छ, फलफुलबाट खाइन्छ, त्यो केमिकलको लागि सिर्फ यसको कफी, डिएक्सनको कफी क्याप्सुल खायो भने त 100% नै भयो। तर कफी मात्रै खाँदा पनि त्यो केमिकललाई, टक्सिनलाई डिटक्सिफिकेसन गर्छ भन्ने कुरा मैले अनुभव गरेँ। त्यसकारण सबैलाई यो कफी, यसको चिया, यसको साबुन, यसको टुथपेस्ट प्रयोग गर्ने म सल्लाह दिन्छु सबैलाई, किन म पनि 24 घन्टा प्रयोग गरिरहेको छु। र धेरै मान्छेको जस्तै आज माइग्रेन छ, यो माइग्रेनलाई पनि यो गानोदर्माले राम्रो गर्दो रहेछ, माइग्रेन पनि राम्रो भएको देखियो। यो औषधि त होइन, यो केमिकल पनि छैन यसमा, तर यो गानोदर्माले त्यो खालको पाइयो। यो अल्टरनेटिभ मेडिसिन खालको जुन केमिकल ड्रग नभएको खाँदाखेरि हामीलाई त्यो गानोदर्माले आफसे शरीरमा भएको टक्सिनलाई फिल्टर गरेर छानेर दिसा पिसाबबाट बाहिर फालिदिने भएको कारणले गर्दा, त्यस्तो गुण भएको कारणले गर्दाखेरि यो औषधिको जस्तै काम गरेको देखियो। मेरो पनि आँखा सदाका लागि आँसु अब यो पलाउँदैन भनेर डक्टरले भनेको थियो, आँखा हस्पिटलको डक्टरले। तर यो खानु सुरु गरेपछि मेरो आँखामा आँसु पलाउनु सुरु गर्यो र अहिले फाल्टो आँसुको लागि फाल्टो दबाई हाल्नु पर्दैन, मेरो आँखा पनि ठिक भयो र मेरो ब्रेन ट्युमर पनि ठिक भयो। यो सबै म आफूले अनुभव गरेँ र अरूलाई धेरैले खुवाउँदाखेरि धेरै मान्छेको समाधान भयो। कसैको पायल समाधान भयो, कसैको दुइटै किडनी फेल भएको, टिकाराम आचार्य पास्टर हो, 25 दिनमा मर्छ भनेको डक्टरले, तर यो खाँदाखेरि उहाँ 4-5 महिनामा परिवर्तन भयो, उहाँको स्वास्थ्यमा सुधार भयो। टिकाराम आचार्य अहिले दमकमा हुनुहुन्छ, उहाँ क्रिस्चियन पास्टर पनि हुनुहुन्छ र उहाँको पनि जीवन बाँच्यो। उहाँको श्रीमती गेस्ट्रिक थियो, त्यो गेस्ट्रिक पनि उहाँको ठिक भयो र छोरीलाई पनि त्यस्तो समस्या थियो, छोरी पनि ठिक भयो, परिवारै उहाँ सुधार आयो। त्यो आफैले हेरेर खुवाएर नै यो अनुभव गरेँ। र यो गानोदर्मा लुसिडम भनेको यो मान्छेको स्वास्थ्यको लागि कोहिनूर हिराको रूपमा अहिले वैज्ञानिकले पनि यसलाई चाहिँ यसको रिसर्च गरेर बताइराखेको समय छ। त्यसकारण सबैभन्दा अमूल्य भनेको हाम्रो जीवन हो। जीवनलाई साधारण बाहिरको कफी, बाहिरको चिया खाँदा त्यहाँनिर केमिकल हुन्छ, क्याफिन धेरै हुन्छ, त्यसले साइड इफेक्ट गर्छ। यसमा त्यस्तो हुँदैन, क्याफिन थोरै हुन्छ, त्यसमा पनि गानोधर्मको पाउडरले गर्दा त्यो थोरै क्याफिनलाई पनि निष्क्रिय गर्दाखेरि हाम्रो स्वास्थ्यमा सुधार हुने कुरा हुँदो रहेछ भन्ने कुरा मेरो 21 वर्षको अनुभव। र अहिले म ब्रिटिस आर्मीको एक्स भएर बेलायतमा हुनुपर्ने, लगभग झन्डै झन्डै 1.5 लाख रुपियाँ भत्ता खानुपर्ने, त्यहाँ आफू बस्नलाई डल्लै एउटा घर दिन्छ आर्मीले। त्यो सबै फेसिलिटीलाई मैले छोडेर मैले डिएक्सनमा यहाँ सेवा गर्दैछु। किनभने डिएक्सनमा सेवा गर्दाखेरि कम्पनीले यसको प्रडक्ट खाएको र अरूलाई पनि खुवाउन सिकाएको र कम्पनीको परिचय र प्रडक्टको परिचय र किन्ने ठाउँ देखाउँदाखेरि कम्पनीले उपहारको रूपमा बोनस पनि दिने सिस्टम भएको कारणले गर्दाखेरि त्यो बोनस मैले पनि पाउँदैछु र हाम्रो धेरै साथीहरू यसबाट लाभान्वित भएको देखिएको छ। र यो मलाई भन्छ यो व्यापार होइन, व्यापार भनेको 100 रुपियाँको चिजलाई रिटेल प्राइसलाई 80मा लिएर लाखौँ करोडौँको खरिद गरेर बेच्नुको लागि म व्यापार भन्ने गर्छु। यो त बेच्नु पर्दैन। जुन होलसेलमा कम्पनीलाई मलाई दिएको त्यही भाउमा मैले जसलाई यो कम्पनीको प्रडक्ट र अफिस चिनाएँ उसलाई पनि त्यही भाउमा पाउँछ। होलसेल मैले जुन भाउमा होलसेलमा लिन्छु उनीहरूले होलसेलमा पाउँछ र उनीहरूले आफूले खरिद गरेको खाएको त्यो एउटा पोइन्ट भेल्यु हुन्छ। त्यो पोइन्ट भेल्यु अनुसारको जुन उपहार यानि कि बोनसको रूपमा खाने मान्छेले पनि पाउने हुनाले मैले पनि पाउँदैछु। त्यसकारण म बेलायतमा बसेँ भने मलाई फेसिलिटी धेरै भए पनि त्यहाँ अलिकति धर्मकर्मको विषयमा गर्नु नपाइने हुँदा म अलिक धर्मकर्मको म साधु भएको कारणले गर्दाखेरि यो साधुहरूले गर्ने खालको यो एउटा व्यवसाय प्रडक्ट केमिकल लेस इम्युन सिस्टमलाई शक्तिशाली बनाएर सबै हाम्रो शरीरको रोगलाई यो समाधान हुने देखिएको कारणले गर्दाखेरि त्यो सेवा गरेर नेपालमै बसिरहेको छु। त्यसमा म युके गएको छैन, किन युकेमा अलिकति हाम्रो सोसाइटी जस्तो त्यहाँ छैन। मैले साधु ब्रह्मकुमारीमा लगभग 27 वर्ष मैले बिताइसकेँ। 27 वर्षमा मैले ब्रह्मकुमारीमा सात्विक भोजन खाने, राति 2-3 बजेबाट ध्यान गर्ने र संसारको कल्याणको लागि आत्माबाट तरङ्ग फैलाउने कामहरू गर्छु। यो एउटा स्पिरिचुअल विज्ञान हो, एउटा भौतिक विज्ञान, एउटा स्पिरिचुअल विज्ञान, यो सबैको साझे हो। तर नबुझेको साथीभाइहरूले यो धर्मको रूपमा पनि देख्छन्, तर धर्म नभएर रिलिजन नभएर यो चाहिँ एउटा साइन्स हो र सबैको साझे हो। र संसारमा 150 भन्दा धेरै देशमा ब्रह्मकुमारी यो स्पिरिचुअल युनिभर्सिटीको हाँगा फैलिएर गएको छ। म त्योद्वारा पनि मान्छेको कल्याणका लागि काम गर्दैछु र यो गानोधर्म पनि होलिस्टिक मेडिसिनको रूपमा विज्ञानले यसलाई आविष्कार गरेको हुनाले मलाई सुहाउने खालको सेवा देखेको कारणले गर्दा सेवा गर्दैछु जनजनको। र यो विशेष गरी हाम्रो हिन्दू महाभारतमा र नेपालीमा सञ्जीवनी बुटी भनिन्छ, जुन बुटी हनुमानले लक्ष्मण मूर्छा पर्दा खिलाएको थियो भन्ने रामायण कथामा पाइन्छ। र त्यो हिन्दूहरूले चाहिँ त्यो कथामै सीमित राखेको थियो सञ्जीवनी बुटी, तर चाइनिज वैद्यहरूले वैज्ञानिकहरूले यसलाई इतिहासमा राखेको हुनाले अहिले चाइना, जापान, अमेरिकी, बेलायत यी जर्मनीजहरूले यसलाई अङ्ग्रेजीमा उल्था गरेर, चाइनिज भाषाबाट अङ्ग्रेजीमा उल्था गरेर सयौँ वर्ष रिसर्च गरेर अहिलेको समयमा अब मेडिकल औषधिले धेरै बिमारीहरूलाई समाधान नभएको समयमा यो सञ्जीवनी बुटी यानि कि गानोदर्मा खाने सल्लाह यसको वैज्ञानिकहरूले बताएको कुरा गुगलमा पाइन्छ, युट्युबमा पनि पाइन्छ र मैले पनि हेर्छु त्यो, अरू अरूलाई पनि सल्लाह दिन्छु। त्यस कारण इमर्जेन्सी हुँदा त अब हस्पिटल जानै पर्छ, केमिकल खानै पर्छ, तर यो बिमारी भएपछि मात्रै खाने प्रडक्ट नभएर बिमारी नहुँदैदेखि खाने प्रडक्ट भएको कारणले गर्दाखेरि इम्युन सिस्टमलाई शक्तिशाली राख्नलाई म खाने सल्लाह सबैले दिँदैछु, आफ्नो परिवारदेखि लिएर सबै समाजलाई, दाजुभाइहरूलाई। त्यसकारण यो मेरो अनुभव र यसले मेरो नयाँ जीवन, आज मेरो शरीर 20-22 वर्षको युवाको जस्तै मेरो शरीरमा एकदम फुर्तिलो छ। आँखा पनि म राम्रै देख्छु, कान पनि राम्रै सुन्छु र हरेक कुरा म एक्टिभिटी गर्छु। जस्तो युवाहरूले काम गर्छ सेवा, त्यसरी नै म यो उमेरमा पनि गर्दैछु। म बेलायतमा गएर बसेँ भने पैसा पनि पाउँछु, शरीरको लागि पनि आराम हुन्छ, फेसिलिटी धेरै छ। तर त्यो गर्दा पुण्य कर्म नहुने कारणले, आफ्नो लागि मात्रै हुने कारणले म त्यहाँ नबसेर नेपालमा बसेर सेवा गर्दैछु र ठाउँ ठाउँमा रोगीहरूको सेवा गर्दैछु। फुड सप्लिमेन्ट, डिएक्सनको फुड सप्लिमेन्ट खुलाएर यस्तो मेरो जीवन बितिरहेछ र सायद निकै भविष्यसम्म पनि मैले मेरो प्राण रहन्जेल र मेरो तागत रहन्जेल यही सेवा गर्दै जान्छु भन्ने मैले निश्चय गरेको छु। किन म यो स्पिरिचुअलिस्ट भएको कारणले गर्दाखेरि पनि हो। र हजुरहरूलाई पनि गुगलमा हेरेर गानोदर्माको शक्ति, वैज्ञानिकहरूको रिसर्च र उनीहरूले यसलाई कसरी समाजमा यसलाई चाहिँ खानुको लागि, सेवन गर्नुको लागि उनीहरूले सल्लाह दिएको कुरा हजुरले पनि रिसर्च गरेर आफ्नो स्वास्थ्यको लागि हजुरहरूले पनि फाइदा लिनु सक्नुहुन्छ र अवश्य हजुरलाई फाइदा हुन्छ, किन मलाई पनि फाइदा भएको कारणले गर्दाखेरि। र यसै कारणले आज म बाँचिरहेको छु। म कति बाँच्ने हो त्यो त थाहा भएन, किन म 75 लाग्दै गर्दा पनि मेरो फुर्ती घटेकै छैन। दाँत त जस्ताको तस्तै, केही किराले पनि खाएको छैन। यसको प्रडक्टले, टुथपेस्टले गर्दा पहिलाभन्दा म धेरै मात्रामा अलिक गोरो पनि भएको छु र अलिक कलिलो चिल्लो पनि देखिन्छ मेरो गालाहरू सबै। र मेरो जीवन पुरै परिवर्तन भयो। त्यसले गर्दाखेरि हजुरहरूलाई पनि यसको प्रडक्ट सेवन गर्ने सल्लाह दिन्छु र अवश्य सेवन गरेर आफ्नो जीवन परिवर्तन गर्नुहोला र स्वास्थ्य परिवर्तन गर्नुहोला। हामीले ड्रग र केमिकलमा मात्रै भागदौड गर्नु हुँदैन। फुड सप्लिमेन्ट पनि छ, त्यो पनि समयमा जरुरत पर्दा त्यो पनि खानुपर्छ इमर्जेन्सीमा। तर सधैँ केमिकल मात्रै खाएर म स्वास्थ्य हुन्छु भन्ने यो अन्धविश्वासलाई चाहिँ तोडेर फुड सप्लिमेन्ट खानुपर्छ। र फुड सप्लिमेन्ट तपाईँले खाएर तपाईँ इम्युन सिस्टम शक्तिशाली भएको छ भने ड्रग र केमिकल पनि डाइजेस्ट गर्नु सकिन्छ। त्यसले गर्दा सबैले खाने सल्लाह दिन्छु। र यताबाट कम्पनीको प्रडक्ट र सिस्टमलाई चिनाउने जसले एउटा मोडलको काम गर्छ उसलाई प्रशस्तै अनलिमिटेड उपहारको रूपमा बोनस पनि दिन्छ, जुन बोनस बाहिरको ट्रेडिसनल बिजनेसमा यसमा मिडियाले खान्छ या अरूहरूले खान्छ, उपभोक्ताले केही पाउँदैन। तर यहाँ चाहिँ जसले किनेर खायो उपभोक्तालाई दिने सिस्टम यो बनाएको हुनाले वर्ल्ड फेडरेसन डाइरेक्ट सेलिङ एसोसिएसनले त्यसले गर्दा कन्ज्युमरलाई एकदम फाइदा छ। कन्ज्युमर जो पनि हुनसक्छ, मिडिया पनि हुनसक्छ, जो पनि कन्ज्युमर हो। कन्ज्युमर भनेको कुनै छुट्टै परिवार होइन, सबै कन्ज्युमर हो संसारको। त्यसमा सबैले यो खाँदा राम्रो हुँदो रहेछ र कम्पनीको उपहार पनि प्राप्त गर्ने अधिकार छ। त्यसमा सरकारद्वारा एउटा दर्ता नम्बर, मन्त्रालय दर्ता नम्बर लिएर दर्ता गरेर आफ्नो डकुमेन्ट बुझाएर दर्ता गरेर नम्बर लियो भने तपाईँले किनेर खाने अधिकार र अरूलाई रिटेलमा बेच्ने अधिकार पनि सरकारले दिएको छ। तपाईँ चाहनुभयो भने रिटेलमा बेच्न सक्नुहुन्छ, होलसेलमा लिएर त्यो अधिकार हुन्छ र 15% सरकारलाई ट्याक्स पनि त्यसैबाट बोनसबाट काटिन्छ र यो समाजलाई पनि फाइदा। प्रशस्त मान्छेहरू स्वास्थ्य भयो भने सरकारलाई पनि फाइदा छ, यो सबैलाई फाइदा छ, परिवारलाई फाइदा छ। आज परिवारहरू आफ्नो बिमार ठिक नभएर खर्च भएर घर खेत नै गइसकेको स्थिति पनि छ, अहिले न्युजमा देखिन्छ त्यो कुराहरू। र हजुरहरू सबैलाई यो प्रडक्ट खानु र यसको गहिराइमा अनुसन्धान गएर खाएर फाइदा लिनु हुन्छ भन्ने कुरो म सम्पूर्णलाई निवेदन गर्न चाहन्छु, किन मैले गरिरहेको छु यो। र आज मलाई पुष्प चामलिङ राई सरले मलाई यो आफ्नो अनुभव सेयर गर्ने मौका दिनुभएको कारणले गर्दाखेरि पुष्प चामलिङ राई सरलाई म धेरै धेरै धन्यवाद दिन्छु। आगामी समयमा पनि मलाई अरू अनुभवहरू प्रस्तुत गर्ने मौका दिनुहुन्छ भन्ने आशा पनि गरेको छु। र हाम्रो पुष्प चामलिङ राई ज्यूको युट्युबमा हजारौँ गानोथेरापी अनुभवहरू उहाँले युट्युबमा हालिदिनु भएको छ। त्यसलाई पनि अध्ययन गरेर, किन उहाँको जुन युट्युबमा प्रस्तुत छ एकदम सिम्पल भाषा नेपालीमा छ। र पहिले त हामीले यस्तो फेसिलिटी हामीलाई त थिएन, तर आज त तपाईँहरूलाई सजिलो छ, नेपाली भाषामा सरल तरिकाले उहाँले पुष्प चामलिङ राईको युट्युबमा खोलेर हेर्नुभयो भने सबैलाई फाइदा छ। र किताबहरूमा यसको पाइन्छ। किताब चाहिँ यो तिनकुने हाम्रो राजु डोटेल यहाँको चेयरम्यान हुनुहुन्छ, उहाँले लेख्नुभएको किताबहरू छन् गानोथेरापी, त्यो पढ्नुहोला र आफ्नो लागि, परिवारको लागि र समाजको लागि, राष्ट्रको लागि सेवा गर्ने एउटा वातावरण बनिएको छ यहाँनिर, गर्नुहोला भन्ने मेरो निवेदन छ। र मैले पनि गर्दैछु र धेरै साथीहरू छ यसमा इन्भल्भ भएको, किन यहाँ व्यापारिक हिसाबमा प्रवेश नगर्दा हुन्छ, किनभने यो भनेको एउटा आफ्नो स्वास्थ्यको लागि काम गर्दाखेरि र अरूलाई पनि यो सेयर गर्दाखेरि कम्पनीले दिने जुन उपहार छ त्यसलाई देखेर मान्छेहरूले व्यापार व्यापार पनि भन्छ, तर कुनै पनि बिना व्यापार बिना सप्लाई कुनै पनि कम्पनी चल्दैन। सितैमा त कसैले सरकारले पनि दिनु सक्दैन। त्यसमा कम्पनीको केही पारिश्रमिकलाई चाहिँ छुट्याएर हामीले हाम्रो पनि पारिश्रमिक केही यसमा लाग्छ र हामीलाई पनि यसमा कम्पनीले दिन्छ र सरकारले बनाइदिएको नियम अनुसार हामीले अगाडि बढ्यौँ भने आफ्नो पनि उद्धार भयो र समाजको पनि राष्ट्रको पनि उद्धार हुने कुरा र यो उसबाट इन्टरनेसनली राजस्व पनि बढ्ने कुरा देखिन्छ यहाँ। त्यसकारण सबैलाई म सल्लाह दिन्छु र पुष्प चामलिङ राई सरलाई म धन्यवाद दिँदै आजको मेरो प्रस्तुति यसमै म टुङ्ग्याउन चाहन्छु। हवस् त, ओम शान्ति, गुड मर्निङ DXN।